जसरी सम्पन्न छ, त्यसै गरी यो समुदायको अब समग्र विकास पनि अति आवश्यक भएको छ। सोका लागि यो समुदायमा रहेका अग्रज र विद्वान वर्गहरूले समुदायको सर्वाङ्गीण विकासका लागि फरक ढङ्गले सोच्ने बेला आएको छ जस्तो मलाई लाग्दछ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना र विकास सँगसँगै विभिन्न जात जातिले आफ्नो समुदायका लागि विभिन्न विभिन्न आयाममा जसरी विकासको प्रयास थालेका छन्, त्यसमा तमु समुदाय पनि अघि बढेको छ र यो पर्याप्त भएको छैन कि भन्ने मलाई लागेको छ।
श्रोता, आदरणीय प्रधान कार्यक्रम तमु समाजहरूको आज पुस 15 को दिन लोसारको दिनमा पनि विशेष कार्यक्रमहरू गर्ने भएकोले यहाँ अमरसिंह चोकको चौरमा भिडभाडका साथ उपस्थिति देख्न सकिन्छ।
यसका लागि तमु समुदायले राज्यका विभिन्न निर्णायक तहहरूमा आफ्नो बलियो उपस्थिति देखाउन सक्नुपर्दछ भन्ने मलाई लागेको छ। आजको यस कार्यक्रममा समाजका विभिन्न क्षेत्रमा रहेका उत्कृष्ट कार्य गरे बापत सम्मानित हुनुहुने आदरणीय अग्रज तथा अनुजहरूप्रति उहाँहरूले समाज र राष्ट्रप्रति पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँहरूको आगामी जीवनको सफलता तथा सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछु। तमुदी नेपाल र तमु केलु सङ्घ सक्रिय केन्द्रीय समितिले आफ्नो स्थापनादेखि नै आफ्नो समुदायको समग्र विकासका लागि जुन प्रयासहरू भएका छन् ती उदाहरणीय छन्। यो प्रयासलाई अझै बढाउँदै समय अनुकूल परिमार्जित गर्दै समुदायको उपस्थिति राज्यका हर क्षेत्रमा हुने गरी योजनाहरू तयार पार्न सफल हुनेछ भन्ने शुभकामना दिन चाहन्छु।